नमस्कार सम्पूर्णमा। काठमाडौँ 5 मा आयोजित पार्टी प्रवेश कार्यक्रममा नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले बताए कि सामाजिक सञ्जालमा स्टन्ट गर्दा केही नहुने उल्लेख गर्दै विश्व साम्राज्यवादले लोकतन्त्र र समाज विरुद्ध प्रहार गरिरहेको चेतावनी दिनुभयो। उनले नयाँ संकल्प र नयाँ समीक्षा सहित राष्ट्र र जनताका लागि शक्ति आवश्यक रहेको बताए र नेपाली कम्युनिस्ट पार्टीलाई यही उद्देश्यका लागि बनाइएको बताए। प्रचण्डले गणतन्त्र, संघीयता र सामाजिक न्याय जस्ता विचार अझै पनि नयाँ रहेको र नेकपा नेतृत्व गरिरहेको दोहोऱ्याएका छन्।
अब सिँगै राष्ट्र नै निर्वाचनमय भइ नै सकेको छ र नेपाली कम्युनिस्ट पार्टीको स्थिति पनि दिन प्रतिदिन सुदृढ हुँदै गएको छ। मलाई लाग्छ तपाईहरू सबैले यो कुरा कहीँ न कहीँ महसुस गरिराख्नु भएकै होला। राष्ट्रिय एकताको शक्तिका रूपमा यो देशका सबै उत्पीडित वर्ग, जाति, क्षेत्र, समुदायको पहिचान र अधिकारको वाहकको रूपमा, संघीय लोकतान्त्रिक गणतन्त्रको वाहकको रूपमा यो पार्टी फेरि एकचोटि जनताको आशा र भरोसाको केन्द्र हुँदै जान थालेको छ। बीचमा धेरै खालका बहसहरू भए, विचार, राजनीति, सिद्धान्त, इतिहास, विरासत भए पनि नभए पनि सोसियल मिडियामा चाहिँ स्टन्ट गरेकै भरमा पपुलिजम, एउटा लोकप्रियतावाद, विभिन्न देशमा लोकप्रियतावादलाई, पपुलिजमलाई प्रस्तुत गर्ने र अनि लोकतन्त्रका विरुद्ध, समाजवादका विरुद्ध प्रहार गर्ने गरेको छ। नेपालमा पनि त्यही अन्तर्राष्ट्रिय फेनोमेना, इन्टरनेसनल।
उहाँका विचार सुनेर तपाईँका मनमा के कस्ता कुरा खेलिरहेका छन् कमेन्ट मार्फत लेख्न सक्नुहुनेछ। धन्यवाद।